नमस्कार सबैमा। हजुरहरू समक्ष आज चाहिँ म महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचिएको कविता ईश्वर तैँले रचेर फेरि भन्ने कविता चाहिँ म वाचन गर्ने प्रयास गर्नेछु। कस्तो हुन्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला र राम्रो लाग्छ भने यस्तै कविता साहित्यका विविध क्षेत्रका विषयवस्तुलाई हजुर सुन्ने हेर्ने इच्छा राख्नुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको कवितातर्फ लागौँ। ईश्वर तैँले रचेर फेरि। ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस्, सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारिस्। त्यो फुल हरे मलाई दिई कसरी पछारिस्, त्यो फुल हरे मलाई दिई कसरी पछारिस्। हे दिदी मैले ती मुना देख्दा मुनाको मुहार, ती मुना पनि मर्दछिन् भन्ने थिएन विचार। मुना छातीको जुहार, पृथ्वीतिर नहेर मुना म पनि आउँछु। आँखामा आँसु लिएर चिनो म भेट्न आउँछु। प्रेमको हिरा छुटेको तल म लिई आउँछु। कसरी खायो आगोले दिदी कमलको शरीर, कसरी खायो निष्ठुरी भई कमलको शरीर। म कहाँ पाऊँ ती मुनालाई छातीमा लगाऊँ, खरानी तिनको मलाई धौन छातीमा लगाऊँ। हे मेरी आमा, हे मेरी मुना, म यहाँ बस्दिन, म यहाँ अब बस्दिन आमा, म यहाँ बस्दिन, म यहाँ अब बस्दिन मुना, म यहाँ बस्दिन। हे मेरा भाइ ती तिम्री मुना मरेकी छैनन् नि, ज्योतिको स्वरूप लिएर गइन् बगैँचा बसन्ती। स्वर्गको चरा गाउँछन् उनको मधुर जयन्ती, स्वर्गको चरा गाउँछन् उनको मधुर जयन्ती। पर्दाले ढाक्यो पर्दाले छेक्यो हे दिदी मलाई, मरुने छैन गएर भोलि भेटौँला तिनलाई। हे दैव पर्दा चाँडै नै उठ धन्य छ तँलाई, हे दैव पर्दा चाँडै नै उठ धन्य छ तँलाई।